नमस्कार, यस प्रविधि समाचारमा ठूलो डेटा लिकमा जीमेल पासवर्डहरू पनि समावेश। अक्टोबर 21 मा इमेल ठेगाना र पासवर्डहरू सहित 18 करोड 30 लाख चोरी भएका लगइन विवरणहरूको विशाल डेटासेट Have I Been Pwned HIBP डेटाबेसमा थपिएको थियो, जुन भूमिगत प्लेटफर्महरूको निगरानी गरेर लगभग एक वर्षमा एकत्रित गरिएको इन्फोस्टिलर मालवेयरहरूबाट उत्पन्न भएको हो। यस 3.5 टेराबाइट संकलनमा मुख्यतः रेडलाइन र भिडार जस्ता टुल्सबाट विभिन्न सेवाहरूको असर गर्ने 1 करोड 64 लाख पहिले नदेखिएका प्रविष्टिहरू समावेश छन्, जसमा जीमेल यसको लोकप्रियताको कारण प्रमुख रूपमा चित्रित छ। यद्यपि गुगलले आफ्नो प्रणालीहरूको कुनै प्रत्यक्ष उल्लङ्घन नभएको बताएको छ। गुगलले एक्स यानि ट्विटरमा एक बयान जारी गरी जीमेल सुरक्षा उल्लङ्घनले लाखौंलाई असर गरिरहेको दाबीलाई खण्डन गर्दै तिनीहरूलाई पूर्ण रूपमा गलत भन्यो र रिपोर्टहरूलाई लक्षित आक्रमणहरूको सट्टा वेबभरिबाट पुनर्नवीकरण गरिएको चोरी डेटा कसरी संकलन गर्छ भन्ने गलतफहमीलाई श्रेय दियो। सेप्टेम्बरमा यस्तै झुटा एलार्मपछि यो हालैका महिनाहरूमा दोस्रो यस्तो अस्वीकार हो। HIBP का ट्रोय हन्ट र हन्ट्रेस विश्लेषक माइकल टिगेस लगायत साइबर सुरक्षा विज्ञहरूले क्रेडेन्सियल पुनः प्रयोगको जोखिममा जोड दिए, जसले गुगल वर्कसप जस्ता व्यावसायिक प्रणालीहरूमा फिसिङ, क्रेडेन्सियल स्टफिङ वा लेटरल मुभमेन्टलाई सक्षम पार्न सक्छ। साइवेयरका सचिन जेडले प्रतिक्रियाशीलबाट सक्रिय प्रतीक्षामा परिवर्तन गर्न एकीकृत क्रेडेन्सियल अनुगमनको आवश्यकतालाई प्रकाश पारे। सल्लाहहरूमा एक्सपोजरको लागि HIBP तुरन्तै जाँच गर्ने, दुई चरण प्रमाणीकरण वा पासकीहरू सक्षम पार्ने, कम्प्रोमाइज भएका पासवर्डहरू परिवर्तन गर्ने, एउटै पासवर्ड विभिन्न एकाउन्टलाई प्रयोगबाट बच्ने र जोखिम स्क्यानहरूको लागि गुगलको पासवर्ड चेकअप जस्ता टुलहरू प्रयोग गर्ने समावेश छ। व्यवसायीहरूले नीतिहरूको लेखा परीक्षण गर्नुपर्छ, बहुकारक प्रमाणीकरण लागू गर्नुपर्छ र कामको लागि व्यक्तिगत इमेल प्रयोग प्रतिबन्धित गर्नुपर्छ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटका लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।